नेपालमा राजालाई विदेश भगाउँ भनेर आन्दोलन गरेका मान्छेले आफै चाहिँ विदेश भागे भयो त केही? त्यसैले नेताले नेपाली जनतालाई झुक्क्याए। जुन चाहिँ प्रकाश सबुतको गीत छ त्यो यथार्थ चित्रण हो, त्यो समाजको विकृति चाहिँ अझ पुगेको छैन। मलाई थाहा छ जिउँदै मान्छेलाई यिनीहरूले के गरेका छन् भने छाला तरेर मारेका छन्। कसरी दर्दनाक मारेका छन् भने उसका श्रीमती, उसका छोरा छोरीलाई अगाडि राखेर आँखा चिम्लिन नदिएर छाला तरेर यिनीहरूले मान्छे मारेका छन्। ती मान्छेको पीडा के छ? ती मान्छेको पीडा पनि त यो कलाकारले भन्नु पर्यो नि त। चोरको खुट्टा काट भन्ने एउटा कहावत छ नि, यो चाहिँ जो चोर छ उसैले खुट्टा निकाल्छ। पढ्दा पढ्दैका चाहिँ 8-10 वर्षका केटाकेटीलाई बन्दुक भिडाएर यो बुर्जुवा शिक्षा लिनु हुँदैन भनेर ती मान्छेको जिन्दगी बर्बाद गरेका छ पुष्पकमल दाहालले। एक दिन नेपाली जनताले त्यसको बदला लिन्छन्। त्यसैले यो गीत, यस्ता गीत अरू हजार आउनुपर्छ। हिजो 46 सालमा 6000 मात्रै विदेशी रोजगारमा जाने मान्छे थिए, अहिले 60 लाख पुगे। के पायौँ हामीहरूले? हिजो चाहिँ तपाईँको 160वटा उद्योग थिए नेपालका, माओवादीका कारणले 3000 उद्योग नेपालमा बन्द भएका छन्। 3-4 कक्षा पढ्ने केटाकेटीलाई तपाईँको बन्दुक बोकाएर अहिले चाहिँ चिया पसल, कुखुराको मासु पसल, तरकारी पसल र कति मान्छे त घाइते भएर अहिले चाहिँ के भने उसमा चाहिँ के भने औषधि उपचारमा छन्। लडाकालाई 5000 पैसा पनि यिनले खाए, 3000 दिएर 2000 खाए, त्यसको पनि अख्तियारमा उजुरी छ। यो कथित जनयुद्ध हो, यो धनयुद्ध हो, पैसा कमाउने काम गरियो, 60वटा ब्याङ्क लुटियो, त्यो पैसा कहाँ छ? हामीहरूले खोज्नु नपर्ने। हिजो 90वटा ब्याङ्क लुटेको पैसा कहाँ छ? हिजो जनता गाउँ गाउँमा लुटेको पैसा कहाँ छ? प्रचण्डले साथ दिँदैनन्, उता काङ्ग्रेसको भइसके। जनताले के भन्छन्? हामी त 17,000 मार्ने पार्टीलाई भोट दिन्छौँ। तपाईँले मान्छे मार्या रहन्छ, मान्छे नमार्ने पनि पार्टी हुन्छ। अरूको के भन्छ? हामी त के गर्छौँ भने सुतिया ठाउँमा टाउको काट्नेलाई भोट हाल्छौँ। हामी त विराटनगरबाट काठमाडौँको सरकारको राष्ट्र ब्याङ्कको पैसा ल्याउँदा लुटेर लगेर पूर्णिमामा पैसा खानेलाई भोट हाल्छौँ। जब जनता कोदो रोप्छ अनि धान फल्छ। यदि मैले गलत गर्न चाहेको भए महाकाली गिरिजाले मुद्दा हाल्दा म पनि पद लिन्थेँ होला, म पनि पैसा लिएर मुद्दा छोडिदिन्थेँ होला नि त। त्यतिखेर पनि मलाई पैसा दिएर किन्थे होला नि त।
त्यस्तो प्रलोभन पनि आएको थियो।
तर आएको थियो त, विवादै छैन नि। अब भन्नुहोस् त, समाजमा इमान्दार पनि हुन्छन् नि मान्छे, जम्मै बेइमान हुँदैनन्, जम्मै ठग हुँदैनन्। तपाईँले जम्मैलाई ठग दिनुभयो भने त इमान्दार मान्छेलाई अन्याय पर्छ। गरिबले कति दुःख पाएको छ मलाई थाहा छ। महाकाली बेत्ता मेरो जग्गा गएको थिएन नि,
हो।
भारतीय विदेशीलाई नागरिकता बाँड्दा मेरो नागरिकता घट्दैन थियो नि। अहिले यी पार्टीवाला त्यही भन्दा रहेछन् हाम्रो विरुद्धमा। जो जोगी आए पनि कानै चिरेका, हामी यिनीहरू आएपछि पनि हामी जस्तै हुन्छन्, हामीहरूलाई नै भोट देऊ न, हामी लुटेकै छौँ भन्दा रहेछन्। तर समाजमा इमान्दार पनि हुन्छ। जनताले हामीले मान्छे मारेको पनि सपोर्ट गरौँ, हामीहरूले भ्रष्टाचार गरेको पनि सपोर्ट गरौँ, जनताले हामीहरूलाई मत दिएपछि तिमी को भ्रष्टाचारी भन्ने भनेर हामीहरूलाई प्रश्न उठाउँछन्। कति ठाउँमा म अपहेलित हुनु परेको छ, तर म देशका लागि कतिको ठाउँमा म हाँसिएको पात्र भएको छु। कति ठाउँमा टेलिफोन धम्क्याउँछन्, कहिलेकाहीँ युट्युबमा हेर्नुहोस् त त्यहाँ पनि धम्काएको हुन्छ। यस्ता अपराधी मानसिकताका मान्छे हुन्छन्, त्यसबाट कोही पनि विचलित हुनु हुँदैन। अब जीवनको उत्तरार्धमा छ, आखिर मान्छे एकचोटि मर्नै पर्छ। देशका लागि गर्दा मार्छन् भने त्योभन्दा राम्रो मृत्यु के हुनसक्छ? पशुपति शर्माले हिजो उनलाई पनि त धम्क्याए नि, अहिले प्रकाश साबुतलाई धम्काए। यिनीहरूको त काम धम्काउने नै हो नि। कोही मान्छे तपाईँसित भोट माग्न आयो भने के भन्नुहोस् भने तपाईँ एमसिसी समर्थक हो कि होइन, तपाईँ ललिता निवासको जग्गा खाने मान्छे र पार्टी हो कि होइन, त्यसको समर्थक हो कि होइन, तपाईँ 12 बुँदेको समर्थक हो कि होइन, तपाईँ हिजो नारायणहिटीको जग्गा खाने समर्थक हो कि होइन, एनसेल र तपाईँको क्यान्टोनमेन्टको पैसा खाने हो कि होइन भनेर विद्रोह गर्नुहोस् त, ती मान्छेलाई भोट नदिनुहोस्। इमान्दार, राम्रा पढे लेखेका, राम्रा चाहिँ तपाईँको समाजमा यी नाम कमाएका मान्छेलाई तपाईँको स्थानीय निकायको निर्वाचनको जिम्मा दिनुहोस्, आफै निर्वाचन गर्छन्। त्यो भ्रष्टाचारी मान्छे कोही ठाउँमा आउँछ भने सामाजिक बहिष्कार गर्नु पर्यो। भ्रष्टाचारीका छोरालाई छोरी दिनु भएन, आफै भ्रष्टाचार नियन्त्रण भइहाल्छ नि।
स्वागत छ सर यहाँ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
विगतदेखि नै यो दलीय व्यवस्थाको विषयमा र भ्रष्टाचारको विरुद्ध र विभिन्न नेताहरूलाई चाहिँ पिरमा पार्दै आइरहनु भएको व्यक्ति हुनुहुन्छ यहाँनिर।
यहाँ अब अहिले ठ्याक्कै यो गीतको सन्दर्भ पनि एक किसिमको पिर शीर्षक राखेर अहिले धेरै व्यक्तिहरू पिरमा परेका छन्, विशेष गरी माओवादी केन्द्र। यो गीत सार्वजनिक भइसके पछाडि एक किसिमले गीतका सर्जक भनौँ सृजनालाई चाहिँ सृजनाकर्तालाई चाहिँ एक किसिम धम्कीपूर्ण व्यवहार पनि आए, धम्कीपूर्ण चाहिँ शब्दहरू पनि प्रयोग गरियो, त्यस्ता किसिमका आक्षेपहरू पनि आए। यो गीत विवादमा छ, यो बारेमा बताइदिनुहोस् न, तपाईँलाई के लाग्छ?
अब यो कलाकारले समाजमा भएको विकृतिलाई जनसमक्ष ल्याउँछन्।
हो,
यो समाजमा भएको विकृति हो। र यसमा एउटा राम्रो पक्ष चाहिँ के देखेँ भने जो माओवादी लडाका भएर काम गरिन्, सांस्कृतिक फाटमा काम गरिन्, तिनै मान्छे यो गीतको कलाकार, यो भिडियोको कलाकार बनिन् र तिनका पनि मैले इन्टरभ्यूहरू सुने।
हो, हजुर,
हिजो माओवादी द्वन्द्वका कारणले यति ठुलो पीडा रहेछ त्यो तपाईँको ती लडाकाको, द्वन्द्व पीडितको र माओवादी युद्धका कारणले भएको जुन चाहिँ तपाईँको पीडित मान्छे, ती मान्छेको अझ योभन्दा ठुल्ठुला दर्दनाक अवस्था आउन बाँकी छ। अझ प्रकाश सपुतलाई म के अनुरोध गर्न चाहन्छु भने जो माओवादी पीडित थिए नि, जो द्वन्द्वका बेलामा ती चाहिँ लाई पीडित बनाइयो, सर्वस्व गराइयो, मान्छे मारियो, त्यो परिवार विखण्डन भयो, त्यस्ता चाहिँ तपाईँको सृजना पनि तपाईँ ल्याउनुहोस्। र यो के हो भने माओवादीका कार्यकर्ताले माओवादी पार्टी उप गरेको विद्रोह हो। यो विद्रोह हो। र तिनीहरूले यति राम्रो भन्छन् भन्नुहोस् त, त्यहाँ हिजो हामी सँगै बसेर रोटी खाएका थियौँ, एउटा रोटी आधी आधी खायौँ।
हो,
अहिले त्यो आधी रोटी खाने चाहिँ सत्तामा छ, चिल्लो कार चढेर ठुलो महलमा बस्छ। हामीहरूले भेट्नु पऱ्यो भने एक महिना अगाडि त्यसलाई लाइन लागेर नाम दिएर एक महिना अगाडि चाहिँ के भने टाइम लिनुपर्छ भनेर यिनीहरूको के रहेछ भने माओवादीका नेताहरूले देश र जनता हिजो शोषित पीडित अन्यायमा परेका दबिएका वर्गलाई होइन रहेछ, त्यो वर्गका चाहिँ समस्या देखाएर आफू राज गर्ने, आफू पैसा कमाउने, आफू भ्रष्टाचार गर्ने र देशलाई लगेर के हो भने विदेशीको हातमा बन्धकमा हाल्ने। त्यसैले प्रकाश सपुतको गीत एउटा चाहिँ तपाईँको यो गीतलाई जो विरोध गरिराखेका छन् ती मान्छे चाहिँ वास्तवमा लोकतान्त्रिक होइन रहेछन्। संविधानमा बोल्न पाइन्छ, अभिव्यक्तिको स्वतन्त्रता छ, कसैले बोलेको गलत छ भने त्यो आफै त्यसका श्रोताहरूले यो त गलत हो भनेर उसको चाहिँ तपाईँको गीत हेर्न छोड्छन्, उसको भिडियो हेर्न सक्छन् नि। अहिले म सुन्दैछु 6 करोड मान्छेले प्रकाश सपुतको गीत हेरिसके युट्युबमा, 50 लाख चाहन्चुनले हेरे।
50 लाखको हाराहारी हो।
अब मैले चाहिँ के भने भने यो विद्रोह मैले धेरै अगाडिदेखि गरेको, मेरो आफ्नो ठाउँमा कानुनी क्षेत्रबाट गरेँ।
हो हो
गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा यो महाकाली त हाम्रो हो, यसरी बेच्न पाइँदैन भनेर मैले अदालतको माध्यमबाट विद्रोह गरेँ। अदालतले यो सन्धि हो, तिमीले यसरी दिन पाउँदैनौ, यो भूमि हाम्रो हो, यो पानी हाम्रो हो, बिजुली पनि आधी पाउनुपर्छ, पानी पनि आधी पाउनुपर्छ भन्ने लगायतका कुरा उठे। सर्वोच्चले फैसला पनि गर्यो। त्यसपछि यिनीहरूले के गरे भने भ्रष्टाचार चाहिँ राजनीतिज्ञलाई भ्रष्टाचार मुद्दा नलाग्ने, प्रधानमन्त्रीलाई पनि नलाग्ने, मन्त्रीलाई पनि नलाग्ने, संसद सदस्यलाई पनि नलाग्ने भनेर 48 सालमा ऐन आयो। त्यसमा पनि मैले विद्रोह गरेर होइन, यो प्रजातन्त्रमा त जम्मै मान्छे कानुन अन्तर्गत हुनुपर्छ, कसैले पनि भ्रष्टाचार गर्न पाउँदैन भनेर मुद्दा गरेँ। 53 सालमा अदालतले जम्मै मान्छे अख्तियारको दायराभित्र छन् है भनेर फैसला गरेपछि एक दर्जन मन्त्री, 10-20 वटा आइजिपी, ठुल्ठुला कर्मचारीलाई मुद्दा लाग्यो। अब त्यसपछि उहाँहरूले नागरिकता यति बढी बाँड्नुभयो, हामी नेपालीलाई अल्पमत पारेर विदेशीलाई भर्ने गरी मैले मात्रै एक दर्जन मुद्दा लडेँ, जो अहिले रोकिराखेको छु।
हो
हरेक क्षेत्रबाट जनताले विद्रोह गर्नु पर्यो। अब म एउटा विद्रोहको एउटा नमुना के भन्न चाहन्छु भने जो निकट भविष्यमा आइनु जुन वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचन छ, तपाईँ देशभरिका जनताले, देशभरिका मानिसले के भन्नुहोस् भने हामी एमसिसी पास गर्नेलाई भोट हाल्दैनौँ, हामी वाइट बडी खानेलाई भोट हाल्दैनौँ, क्यान्टोनमेन्टको पैसा खानेलाई भोट हाल्दैनौँ, एमसी के अरे यो एनसेलको पैसा खानेलाई भोट हाल्दैनौँ। 51 सालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ महाकाली सन्धि पास गरेपछि भनेर झुक्क्याएर जुन महाकाली सन्धि पास गरेर यिनीहरूले भारतलाई बुझाए, ती मान्छेलाई भोट हाल्दैनौँ, ती पार्टीलाई भोट हाल्दैनौँ।
र 12 बुँदे दिल्ली सम्झौता गरेर नेपालको राजनीति विदेशीको पोल्टामा हाल्ने मान्छेलाई हामी भोट हाल्नुहुन्न भनेर ती मान्छेलाई, ती पार्टीलाई र ती मान्छेलाई गाउँ छिर्न नदिनुहोस् त। कोही मान्छे तपाईँसित भोट माग्न आयो भने के भन्नुहोस् भने तपाईँ एमसिसी समर्थक हो कि होइन, तपाईँ ललिता निवासको जग्गा खाने मान्छे र पार्टी हो कि होइन, त्यसको समर्थक हो कि होइन, तपाईँ 12 बुँदेको समर्थक हो कि होइन, तपाईँ हिजो नारायणहिटीको जग्गा खाने समर्थक हो कि होइन, एनसेल र तपाईँको क्यान्टोनमेन्टको पैसा खाने हो कि होइन भनेर विद्रोह गर्नुहोस् त, ती मान्छेलाई भोट नदिनुहोस्। अझ एउटा त मैले के भन्छु भने आम जनतालाई, तपाईँ हरेक ठाउँमा यी देशद्रोहीलाई रे भ्रष्टाचारीलाई चाहिँ नगरेर आफू स्वतन्त्र कोही मान्छे उठाउनुहोस्। स्थानीय सरकार स्वतन्त्र मान्छेले चलाउँछ। हामी नेपालका लागि नेपाली पार्टीले नागरिक सरकार भनेका छौँ। हाम्रो कन्सेप्ट के हो भने इमान्दार, राम्रा पढे लेखेका, राम्रा चाहिँ तपाईँको समाजमा यी नाम कमाएका मान्छेलाई तपाईँको स्थानीय निकायको निर्वाचनको जिम्मा दिनुहोस्, आफै निर्वाचन गर्छ। र हामी तपाईँको भन्नुहोस्, मकै राम्रो रोप्नका लागि मकैको राम्रो बिउ खोज्छौँ, धेरै दुध दियोस् भनेर राम्रो जातको गाई ल्याउँछौँ, मिठो आँप फलोस् भनेर हामी मिठो जातको आँप रोप्छौँ। तर राजनीतिमा चाहिँ हामी खराब चिज रोप्छौँ। खराब चिज रोपेपछि खराब चिज उत्पादन हुन्छ। कस्तालाई रोप्छौँ हामी? भ्रष्टाचारीलाई रोप्छौँ, मान्छे मार्नेलाई चाहिँ रोप्छौँ, हाइज्याकरलाई रोप्छौँ। विराटनगरबाट काठमाडौँ पैसा ल्याएको ब्याङ्कको चाहिँ तपाईँको जहाजलाई चाहिँ लुटेर लगेर पटनामा पैसा खानेलाई रोज्छौँ। हामी के गर्यौँ भने समस्या नेपाली जनतामा रहेछ। हामी लहै लहैमा हिँड्यौँ, हामीहरूले कोदो रोपेर धानको अपेक्षा गऱ्यौँ। त्यसैले अब जनताले विद्रोह गर्ने बेला आयो। यो विद्रोह निर्वाचनको बेलामा पनि हुनसक्छ, यो विद्रोह तपाईँको यस्ता भ्रष्टाचारी नेतालाई बहिष्कार गरेर पनि हुनसक्छ। जो जो भ्रष्टाचारी नेता छ, जसले यो माओवादीलाई काहीँ लडाकालाई यो अवस्थामा पुर्यायो, जसले अहिले हिजो हेर्नुहोस् त माओवादी एकदम गरिब जनता र चाहिँ मजदुर किसानको सत्ता ल्याउने भनेर हिँड्थे नि, ती माओवादी अहिले आज बिहान प्रचण्डले भनेको सुनेमा जम्मै खाडीमा जाने अरे ती मान्छे। हेर्नुहोस् त, नेपालमा राजालाई विदेश भगाउँ भनेर आन्दोलन गरेका मान्छेले आफै चाहिँ विदेश भागे भयो त केही। त्यसैले नेताले नेपाली जनतालाई झुक्क्याए। जुन चाहिँ प्रकाश सबुतको गीत छ त्यो यथार्थ चित्रण हो, त्यो समाजको विकृति चाहिँ अझ पुगेको छैन।
हो,
यो त यी माओवादीका लडाकाको मात्रै समस्या हो। यो माओवादीले दिएको द्वन्द्वबाट भएका घाउ कत्रा छन् भन्नुहोस् त ती। मलाई थाहा छ, जिउँदै मान्छेलाई यिनीहरूले के गरेका छन् भने छाला तरेर मारेका छन्। कसरी दर्दनाक मारेका छन् भने उसका श्रीमती, उसका छोरा छोरीलाई अगाडि राखेर आँखा चिम्लिन नदिएर छाला तरेर यिनीहरूले मान्छे मारेका छन्। ती मान्छेको पीडा के छ? ती मान्छेको पीडा पनि त यो कलाकारले भन्नु पर्यो नि त। त्यसैले म कलाकारलाई, प्रकाश सपुत, हाम्रो चाहिँ के हो भने पशुपति शर्मा, यिनलाई पशुपति शर्माले पनि धेरै ठुलो काम गरेका छन् समाजमा जुन तपाईँको जागरुक फैलाउनका लागि। हिजो पशुपति शर्माको गीत आउँदा हिजो भ्रष्टाचारी एमाले पार्टीले उनलाई विद्रोह गरौँ, अहिले चाहिँ के गरौँ भने माओवादीलाई चोट आयो र यो चाहिँ कस्तो रहेछ भने यो चाहिँ चोरको खुट्टा काट भन्ने एउटा कहावत छ नि, यो चाहिँ जो चोर छ उसैले खुट्टा निकाल्छ। हिजो पशुपति शर्माको गीतलाई माओवादीलाई आक्रमण भयो, माओवादीका युवा युथ फोर्सले त्यो गीत बन्द गर भने, अहिले चाहिँ यो चाहिँ प्रकाश सपुतको गीतले लडाका र माओवादीको द्वन्द्वमा भएको पीडा र त्यो तपाईँको पढ्दा पढ्दैका चाहिँ 8-10 वर्षका केटाकेटीलाई बन्दुक भिडाएर यो बुर्जुवा शिक्षा लिनु हुँदैन भनेर ती मान्छेको जिन्दगी बर्बाद गरेको छ पुष्पकमल दाहालले। एक दिन नेपाली जनताले त्यसको बदला लिन्छन्। त्यसैले यो गीत, यस्ता गीत अरू हजार आउनुपर्छ, हरेक समाजका चाहिँ विकृति निस्किनुपर्छ र
यही एक गीतले त तरङ्ग मचाएको छ, यही गीत त हटाउनुपर्छ, हटाइयोस् तुरुन्त भनेर विभिन्न धम्कीपूर्ण भाषाहरू प्रयोग गरिरहेको अवस्था छ। अब हजार ल्याउन सम्भव होला त?
होइन सम्भव छ। अहिले हेर्नुहोस् न त, प्रकाश सपुतको यो गीत केही मान्छेले हटाउनु भने पुष्पकमल दाहालले नै के भने यसबाट हामीहरूले डराउनु पर्ने छैन, समाजमा भएका विकृति हुन्, यो जनयुद्धको यसको चाहिँ पक्षमा र विपक्षमा लामो समय बहस चल्छ भनेर उनले स्वीकार गरे। त्यो हटाउनुपर्छ भन्ने स्वर दबाब चाहिँ के हो भने समाप्त भइसक्यो। जनताले यसलाई त्यही कारणले जनताले धेरै हेरे। पशुपति शर्माको गीतको पनि त त्यत्रै ठुलो भूमिका छ नि, प्रकाश सपुतको अर्का अरू पनि गीत छन् त्यस्ता।
हो,
त्यसैले हरेक क्षेत्रबाट जनता जाग्नु पर्यो, भ्रष्टाचारीलाई लखेट्नु पर्यो, देशद्रोहीलाई लखेट्नु पर्यो, नभए यो देश रहँदैन। त्यसैले जसले यो आफ्नो ठाउँबाट तपाईँहरूले यो भन्नुहोस् त, तपाईँहरूले युट्युब मार्फत यस खालका जुन लगेर चाहिँ बोलीलाई लगेर चाहिँ जनमानसमा पुर्याउनु तपाईँहरूको कम भूमिका छ, तपाईँहरूको भूमिका छ।
हो
त्यही कारणले अहिले सरकारले जसरी प्रकाश सपुतको गीतलाई प्रतिबन्ध लाउनुपर्छ, यसलाई युट्युबबाट हटाउनुपर्छ भने तिनै शक्तिले युट्युब बन्द गर्ने खेल खेल्दैछन् यहाँ।
हो नि, 5 लाख रुपियाँ तिर्नु पर्ने जस्ता कुरा
5 लाख रुपियाँ। अब त्यो नियावली चाहिँ त्यो के हो भने 5 लाख रुपियाँ नियमले गर्न पाउँदैन। मैले त धेरैवटामा बोलिसकेँ।
हो।
त्यस्तो तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने आउनुहोस्, सर्वोच्च आधारबाट म मुद्दा लड्न तयार छु। यस्तो युट्युबलाई व्यवस्थापन गर्न कानुनले मात्रै सक्छ, नियावली र निर्देशिकाले सक्दैन। त्यसैले हामी सहयोग गर्न तयार छौँ। हरेक क्षेत्रबाट यो काम गरिदिनु पऱ्यो। भोट हाल्ने मान्छेले यो काम गरिदिनु पऱ्यो। भ्रष्टाचारी मान्छेको भाषण सुन्न जानु भएन, भ्रष्टाचारी मान्छेको सदस्यता लिनु भएन पार्टीको। त्यो भ्रष्टाचारी मान्छे कोही ठाउँमा आउँछ भने सामाजिक बहिष्कार गर्नु पर्यो। भ्रष्टाचारीका छोरालाई छोरी दिनु भएन, आफै भ्रष्टाचार नियन्त्रण भइहाल्छ नि। तर हामी के गर्छौँ भने हामी त्यस्तो अवस्थामा छैनौँ। तर अब केही रूपमा यो विद्रोहका कुरा हरेक क्षेत्रबाट यो विद्रोहको स्वर सुनिँदैछ। यसले
अब अलिकति म यो गीतकै विषयसँग सम्बन्धित रहेर थोरै कुराकानी गर्न चाहेँ, त्यसपछि फेरि म जोड्नेछु। अब यो गीत आज जुन किसिमले छ्यापछ्याप्ती बजारमा आइरहेको अवस्थामा चाहिँ यो गीत गाउन योग्यसम्म बनाउने अथवा चाहिँ प्रकाश सपुतलाई यो ठाउँसम्म पुर्याउनको लागि हिजोको माओवादीले ठुलो योगदान र भूमिका खेलेको छ भन्ने कुरा पनि आइरहेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, त्यो चाहिँ अब कस्तो दुर्भाग्य हो भने त्यसो भए यो नेपाल बनाउन पनि माओवादीले भूमिका खेलो। आज दिउँसो घाम लागेको छ, त्यो भूमिका खेलो। यिनै प्रकाश सपुत भन्छन्, म दोहोरी साँझमा गएर गीत गाउँथेँ।
हो
त्यो दोहोरी साँझमा भएका ती वेटर केटाकेटी, त्यसका कुकर, ती जम्मै मान्छे माओवादीका चाहिँ लडाका थिए।
हो
हिजो माओवादीका लडाकालाई अहिले प्रचण्डले आफैले भने विदेशमा चाहिँ बेल्चा चलाएर बसेका छन्, तैपनि उनी के भन्छन् भने एकदम गजब छन्। के भयो त हेर्नुहोस् त, हिजो 46 सालमा 6000 मात्रै विदेशी रोजगारमा जाने मान्छे थिए, अहिले 60 लाख पुगे। के पायौँ हामीहरूले? हिजो चाहिँ तपाईँको 160वटा उद्योग थिए नेपालका, माओवादीका कारणले 3000 उद्योग नेपालमा बन्द भएका छन्। र म के भन्छु भने यही माओवादी आन्दोलनहरू नेपालको राष्ट्रियता यही पार्टीले समाप्त पार्छ। यी विदेशीका चाहिँ तपाईँको एजेन्ट हुन्। पुष्पकमल दाहाल त लेन्डुप दोर्जे हो। यो माओवादी पार्टीको सिर्जना भारतले गरेको लिट्रेचरबाट देखिन्छ, साहित्यबाट देखिन्छ। भारतका राष्ट्रपतिले लेखेको प्रणब मुखर्जी, त्यसपछि रका हाकिम, त्यसपछि चाहिँ प्रयोगशाला नामको सुधीर शर्माले लेखेको किताब, त्यो जम्मैले के दिन्छ भने माओवादीको उत्पादन भारतले नेपाललाई सिक्किम बनाउन अथवा भुटान बनाउन सिर्जना गरेको शक्ति हो यो। यो शक्ति हेर्नुहोस् त, अहिले जनताले हिजो 2/3 दिएको थियो नि, अहिले कहाँ छ माओवादी?
हो
यो अवस्थामा पुग्यो। अहिले काङ्ग्रेससित मिलेर हिँडेको छ। यो माओवादीले देश पनि बिगारो पुष्पकमल दाहालले, जनता पनि पढ्दा पढ्दैका तपाईँको 3-4 कक्षा पढ्ने केटालाई केटाकेटीलाई तपाईँको बन्दुक बोकाएर अहिले चाहिँ चिया पसल, कुखुराको मासु पसल, तरकारी पसल र कति मान्छे त घाइते भएर अहिले चाहिँ के भने उसमा चाहिँ के भने औषधि उपचारमा छन्।
हो।
ती मान्छेको कसैले हिसाब किताब गरो, यति निर्घिणी मान्छे हुन्। सरकारले दिएको लडाकालाई 5000 पैसा पनि यिनले खाए, 3000 दिएर 2000 खाए, त्यसको पनि अख्तियारमा उजुरी छ। त्यसैले के हो भने यो माओवादीको द्वन्द्वको कारणले नेपाल माओवादीको चाहिँ जुन एउटा जनयुद्ध, कथित जनयुद्ध भन्छु म, यो कथित जनयुद्ध हो, यो धनयुद्ध हो, पैसा कमाउने काम गरियो, 60वटा ब्याङ्क लुटियो, त्यो पैसा कहाँ छ? हामीहरूले खोज्नु नपर्ने। हामीले नेपालका लागि नेपालीले भनेका छौँ, हामी पञ्चायतकालदेखि एक एक हरेकको सार्वजनिक के अरे नागरिक आयोगबाट सम्पत्ति छानबिन गर्नु, त्यसमा पुष्पकमल दाहाल पनि पर्छन्, बाबुराम भट्टराई पनि पर्छन्, शेरबहादुर देउपा पनि पर्छन्, केपी शर्मा ओली पनि पर्छन्, कमल थापा पनि पर्छन्। त्यसैले नेपालको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार। त्यो जबसम्म भ्रष्टाचारलाई हामी निर्मूल गर्न सक्दैनौँ यो देश विकास हुँदैन, अरू हाम्रो हालत खराब हुन्छ, दैनिक हालत खराब हुँदैछ। अहिले हेर्नुहोस् त आर्थिक अवस्था खत्तम भयो, ब्याङ्कसित पैसा छैन, कहाँ गयो पैसा? त जम्मै नेताले लुटेर खाए नि। हिजो 90वटा ब्याङ्क लुटेको पैसा कहाँ छ? हिजो जनता गाउँ गाउँमा लुटेको पैसा कहाँ छ? त्यसैले अब जनताले हरेकले हिसाब किताब बुझाउनुपर्छ। अब जनता जाग्नुहोस्, त्यसको नेतृत्व गर्नुपर्छ भने हामी नेतृत्व गर्न तयार छौँ।
अब चुनावी माहौलमा चाहिँ नेपालको लागि नेपाली पार्टीको कस्तो भूमिका रहन्छ?
अब हामी चुनावको विषयमा छलफल गर्दैछौँ। हामी सायद चाहिँ यही भन्नुहोस् न विद्रोहको रूपमा हामी जो यो व्यवस्थालाई विद्रोह गरेर स्वतन्त्र उम्मेदवार हुन्छ त्यसलाई समर्थन गर्न सक्छौँ। यो व्यवस्थाका एमसी पास गर्ने, भ्रष्टाचारी, ललिता निवासको जग्गा खाने, एनसेल खाने, वाइट बडी खाने र जम्मै सार्वजनिक जग्गा खाने मान्छेलाई भोट नहाल भनेर हामी अभियान गर्छौँ। त्यसैले हामी यस विषयमा छलफल गर्दैछौँ। हाम्रो पार्टी दर्ता भइसकेको छ, तर निर्वाचन आयोग कस्तो छ भने यी ठुला यी भ्रष्टाचारी दललाई चाहिँ निर्वाचन चिन्ह दिने, साना दललाई चाहिँ निर्वाचन चिन्ह दिएन भने हामी यो निर्वाचन बहिष्कार गरेर आन्दोलनमा जान पनि सक्छौँ।
हो। यदि तपाईँहरूले पनि निर्वाचन चिन्ह त पाइसक्नु भएको छ।
होइन, चिन्ह पाएको छु, तर स्थानीय निकायको निर्वाचनमा यो चिन्ह प्रयोग गर्न नदिने अरे। त्यो सुन्दैछु, सायद राप्रपादेखि लिएर जम्मै पार्टी हामीसित छलफल गर्दैछौँ हामी।
चिन्ह हो।
यदि निर्वाचन आयोगले हामी साना दललाई अथवा नयाँ दल भनौँ, साना दल भन्दैनौँ है, भ्रष्टाचार नगर्ने दल, ती चाहिँ भ्रष्टाचारीको दल, मान्छे मार्ने दल, तपाईँको देशको सम्पत्ति सिद्ध्याउने दललाई चाहिँ निर्वाचन चिन्ह दिने, जो नयाँ दल छन् ती नयाँ दललाई चाहिँ निर्वाचन चिन्ह नदिने भनेपछि यो हाम्रो निर्वाचन आयोग पनि भ्रष्ट दलाल, भ्रष्ट दलको चाहिँ के हो भने मतियार भएको छ।
हजुर।
यदि निर्वाचन चिन्ह हामीहरूलाई निर्वाचन आयोगले दर्ता गर्दा चाहिँ पार्टीलाई चिन्ह दिने, अहिले चुनाव लड्दा चाहिँ चिन्ह नदिने हो भने यसको विषयमा पनि हामी आन्दोलनमा जान सक्छौँ। आन्दोलनमा गयो भने निर्वाचन पनि भाँडिन्छ। अहिले मौका छ निर्वाचन आयोगले पार्टी दर्ता गर्दाखेरि जुन जुन चिन्ह दिएको छ ती नयाँ दललाई पनि त्यो चिन्हबाट चुनाव लड्ने अवस्था सिर्जना गर्दैन भने किन दर्ता गर्दैको थियो पार्टी? त्यो पार्टीको निर्वाचन चिन्ह यो भनेर किन निर्वाचन चिन्ह दिएको? निर्वाचन चिन्ह चाहिँ दिने, निर्वाचनमा चाहिँ त्यो चिन्ह प्रयोग गरेर चुनाव लड्न नदिने, यस्तो पनि कानुनी व्यवस्था र चाहिँ संवैधानिक व्यवस्था हुन्छ। त्यसैले हामी के भन्छौँ भने सबभन्दा ठुलो समस्या संविधानमा छ। 83% बजेट खाए, 886 संसद छन्, 160 मन्त्री भए। त्यसैले हामी के भन्छौँ भने 886 संसद हुँदैन यो देशमा, 115 राखौँ, 160 मन्त्री हुँदैन, 11 जना राखौँ, यो प्रदेश खारिज गरौँ। त्यसो गर्दाखेरि हामी 80% पैसा विकासको बजेटमा लाउँछौँ, 20%ले हामी सामान्य खर्च पुर्याउँछौँ। गरिबी निवारण गर्नलाई पञ्चायत कालदेखि अहिले शेरबहादुर कालसम्मको हरेकको सम्पत्ति छानबिन गर्छौँ। त्यसरी सम्पत्ति छानबिन गर्दा 12 वर्षको आउँछ बजेट, त्यो 12 वर्षको बजेट अनि यी जो माओवादी द्वन्द्वमा भएका यी युवा छन् नि, यो युवालाई हामी रोजगार दिन्छौँ, यिनीहरूलाई हामी शिक्षा गर्छौँ, यिनीहरूका स्वास्थ्य हुन्छ, यिनीहरूलाई आवासको सुविधा पाउँछन्। त्यसैले ती लोक माओवादी लडाका थिए देशका लागि, देशको स्वाधीनताका लागि, देशको स्वतन्त्रताका लागि, भ्रष्टाचारका लागि लडेका हुन्। आउनुहोस्, अब हामी गर्छौँ यो काम, हामीहरूलाई अब साथ दिनुहोस्।
अब यो कति
तपाईँको भनाइ बमोजिम प्रचण्डले साथ दिँदैनन्, उता काङ्ग्रेसको भइसके। त्यसैले अब माओवादीका लडाका, माओवादीका द्वन्द्व पीडित, माओवादीले जसलाई अन्याय गरेको छ, आउनुहोस् साथ, हामी छौँ, तपाईँहरूलाई न्याय हामी दिलाउँछौँ।
यो समयको एउटा परिधि होला नि। तपाईँले त विगतदेखि नै 2-3 वर्षदेखि एउटा व्यक्तिगत अभियान हुँदै आज पार्टीसम्म पुगिसक्नु भएको छ। अब चुनावी माहौल फेरि आइरहेको छ। अब यो तत्कालै यो सम्भव हुन्छ जस्तै तपाईँहरूले माओवादी सब,
अब हामी गर्दै जनताले चाह्यो भने किन हुँदैन भन्नुहोस् त?
त्यसको लागि तपाईँहरूको भूमिका जुन किसिमको छ नि,
जनताले देशभरिबाट हामी गरिराखेका छौँ, हिँडिराखेका छौँ, बोलिराखेका, देशभरिबाट भन्नुहोस् त, हामीहरूले यो देश बचायौँ, भ्रष्टाचारलाई कारवाही गऱ्यौँ, विदेशीलाई नागरिकता हुन दिउन, देशभरिबाट जनता भन्नुहोस् त, हामी तपाईँ पार्टीबाट चुनाव लड्छौँ, मलाई टिकट दिनुहोस्, हामी इमान्दार मान्छेलाई टिकट दिन्छौँ। तर जनताले भन्नु पऱ्यो नि त, हामीहरूले पार्टी खोल्यौँ, आउन राम्रा इमान्दार मान्छे, राम्रा मान्छे हामी आऊ भन्दा पार्टीमा जनताले के भन्छ, हामी त 17,000 मार्ने पार्टीलाई भोट दिन्छौँ, तपाईँले मान्छे मार्या रहन्छ, मान्छे नमार्ने पनि पार्टी हुन्छ। अरूको के भन्छ, हामी त के गर्छौँ भने सुत्या ठाउँमा टाउको काट्नेलाई भोट हाल्छौँ। हामी त विराटनगरबाट काठमाडौँको सरकारको राष्ट्र ब्याङ्कको पैसा ल्याउँदा लुटेर लगेर पुणेमा पैसा खानेलाई भोट हाल्छौँ। जब जनता कोदो रोप्छ अनि धान फल्छ। त्यसैले अब गाउँ गाउँबाट विद्रोह गर्नुहोस्, गाउँ गाउँबाट यी भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ बहिष्कार गर्नुहोस्, गाउँमा छिर्नै नदिनुहोस् न। अब देश जोगाउने हैसियत नेपाली जनताको छ। हिजो जसरी प्रचण्डले माओवादीका यी लडाकालाई चाहिँ सूर्य र देशभक्तिपूर्ण आन्दोलनमा लगाए अनि गरेर के गरे भने विदेशीको पोल्टामा भरे। हिजो यिनीहरूले भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेको थियो होइन, अहिले भारतीय विस्तारवाद, अमेरिका साम्राज्यवादका एजेन्ट होइनन् यी 12 बुँदे दिल्ली सम्झौता गरेर आउने
अब तपाईँहरूले यी कुराहरू दर्शाइरहँदाखेरि भोलिका दिनमा न तपाईँहरूलाई विश्वास गर्दाखेरि पनि त्यस्तै किसिमको परिस्थिति सिर्जना हुने हो कि भन्ने किसिमको चाहिँ एउटा जन
होइन। अब त्यो चाहिँ इतिहासबाट हेर्ने। अब सुन्नुहोस्, अब इतिहासबाट हेर्ने, यदि मैले गलत गर्न चाहेको भए महाकाली गिरिजाले मुद्दा हाल्दा म पनि पद लिन्थेँ होला, म पनि पैसा लिएर मुद्दा छोडिदिन्थेँ होला नि त। हिजो यो जुन बारम्बार नागरिकता दिँदा यहाँ माडवारी पैसा दिने आयो होलान्, मैले कति ठुलो सङ्ख्या, मैले धेरै मान्छेले अहिले भन्न थालेछ फलानु मान्छेले यो नागरिकता नरोकिदिएको भए त हामी नेपाली अल्पमतमा परिसकेका हुन्थ्यौँ। त्यतिखेर पनि मलाई पैसा दिएर किन्थे होला नि त।
त्यस्तो पनि त्यस्तो प्रलोभन पनि आएको थियो।
तर आएको थियो त, विवादै छैन नि। अब भन्नुहोस् त, समाजमा इमान्दार पनि हुन्छन् नि मान्छे, जम्मै बेइमान हुँदैनन्, जम्मै ठग हुँदैनन्। तपाईँले जम्मैलाई ठग दिनुभयो भने त इमान्दार मान्छेलाई अन्याय पर्छ। त्यसैले म त के भन्छु भने यो देशको कानुनी व्यवस्था पहिले ठेगान लाउनुपर्छ। यो सिस्टम खराब छ, सिस्टम ठिक ल्याउनुपर्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च हुदाको सम्पत्ति छानबिन गरेर मलाई गरिबी निवारण गर्ने इच्छा छ। मलाई गरिबले कति दुःख पाएको छ मलाई थाहा छ। त्यसैले त्यो मौका नेपाली जनताले दिन्छन्। हाम्रो इतिहास हेरेर दिनुहोस्। अहिलेसम्म के मेरो महाकाली बेत्ता मेरो जग्गा गएको थिएन नि।
हो।
भारतीय विदेशीलाई नागरिकता बाँड्दा मेरो नागरिकता घट्दैन थियो नि। हिजो नेपालको उद्योग कल कारखानामा विदेशीलाई काम ल्याउने ऐन ल्याए, म त मजदुर होइन नि, मलाई अन्याय पर्दा मलाई असर गर्दैन थियो नि, तर म नेपाली जनताका लागि काम गरेँ नि। त्यसैले समाजमा फटा पनि हुन्छन्, चोर पनि हुन्छन्, ज्यानमारा पनि हुन्छन्, ठग पनि हुन्छन्, तर सँगसँगै इमान्दार पनि हुन्छन् है।
अब
जम्मैलाई ठग र चाहिँ चोर देख्नुभयो भने अहिले यी पार्टीवाला त्यही भन्दा रहेछन् हाम्रो विरुद्धमा। जो जोगी आए पनि कानै चिरेका, हामी यिनीहरू आएपछि पनि हामी जस्तै हुन्छन्, हामीहरूलाई नै भोट देऊ न, हामी लुटेकै छौँ भन्दा रहेछन्। तर समाजमा इमान्दार पनि हुन्छ। कहीँ कसैले गरे त 46 सालदेखि काङ्ग्रेस थियो होलान्, कम्युनिस्ट थियो होलान्, राप्रपावाला थियो होलान्, यी जम्मै देशको विरुद्धमा गरेका काममा कसले प्रश्न उठाएन नि। म किन उठाउँदैछु? पोलेको छ नि केही।
हो,
त्यसैले नेपाली जनताले हामीहरूलाई भर गर्न दिनुहोस्। अहिलेसम्म त प्रयोगै प्रयोगमा जानुभयो र हाम्रा पूर्व इतिहास हेर्नुहोस् है, देशभरिबाट चाहिँ तपाईँको नेपालका लागि नेपाली पार्टीमा सहयोग गर्नु, उठाउ चुनाव उठ्नु नभन्नुहोस्, हामी टिकट दिन्छौँ। तर हाम्रो शर्त के छ भने एमसिसीको समर्थक हुनुहुँदैन, भ्रष्टाचारी हुनुहुँदैन, देशद्रोही हुनुहुँदैन, 12 मुद्दे दिल्ली सम्झौता गर्ने र यसको समर्थक हुनुहुँदैन। ती बाहेक मान्छेलाई हामी बुद्धिजीवी मान्छेलाई दिन्छौँ। तर जनता यी गलत पार्टीका पछाडि नलाग्नुहोस्, तपाईँले बहिष्कार गर्नुपर्छ। है त यिनीहरूलाई के भन्छौँ भने जनताले हामीले मान्छे मारेको पनि सपोर्ट गरौँ, हामीहरूले भ्रष्टाचार गरेको पनि सपोर्ट गरौँ, जनताले हामीहरूलाई मत दिएपछि तिमी को भ्रष्टाचारी भन्ने भनेर हामीहरूलाई प्रश्न उठाउँछन्। जसरी अहिले प्रकाश सपुतले जुन हिम्मत गरे, पशुपति शर्माले जुन हिम्मत गरे, धेरै मान्छेले हिम्मत गरिरहेका छन्। त्यस्तो हिम्मत गर्नेको सङ्ख्या बढ्नुपर्छ। समाजका विकृति निकाल्नुहोस्, देश हामीहरूले नै जोगाउनुपर्छ। अब अरूले जोगाएर जोगिँदैन।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जुन किसिमले यस्ता किसिमका विद्रोहहरू यस्ता चाहिँ गरिरहँदाखेरि, यस्ता किसिमका खबरदारीहरू गरिरहँदाखेरि अहिले प्रकाश सपुतको कुरा नाम लिनुभयो, यहाँले पशुपति शर्माको नाम लिनुभयो, उहाँहरूले एउटा गीत मार्फत एउटा विद्रोह किसिमको एउटा चाहिँ जगजगाउने काम गर्नुभयो, झकझगाउने काम गर्नुभयो, तपाईँले पनि आफ्नो अभिव्यक्तिहरू राखिरहनु भएको छ। यी कार्यहरू गर्दै जाँदा चाहिँ एउटा चाहिँ के भने धम्की आउने,
धम्की त ठाउँ पाइला पाइलामा आउँछ,
तपाईँलाई पनि यस्तो आउने कुन आएको छ?
धेरै आएको छ। कति ठाउँमा म अपहेलित हुनु परेको छ, तर म देशका लागि कतिको ठाउँमा म हाँस्यको पात्र भएको छु, कति ठाउँमा टेलिफोन धम्क्याउँछन्, कहिलेकाहीँ युट्युबमा हेर्नुहोस् त त्यहाँ पनि धम्काएको हुन्छ। यस्ता अपराधी मानसिकताका मान्छे हुन्छन्, त्यसबाट कोही पनि विचलित हुनु हुँदैन। तपाईँलाई एउटा मलाई 46 सालमा गणेशमानका घरमा चन्द्रशेखरले गरेको भाषण म पनि त्यहीँ सुन्दै थिएँ।
हजुर,
मलाई एउटा अहिले पनि सम्झना छ, तिनले के भन्थे भने मनबाट डर हटाइदेऊ, तपाईँलाई कसैले पराजित गर्न सक्दैन। म त्यही मान्यतामा अब जीवनको उत्तरार्धमा छ, आखिर मान्छे एकचोटि मर्नै पर्छ। देशका लागि गर्दा मार्छन् भने त्योभन्दा राम्रो मृत्यु के हुनसक्छ? त्यसैले कोही नडराउनुहोस्, बोल्न सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो। यहाँ तलमाथि भयो भने अदालत छ, वकिल छन्। त्यसैले यो देशको विरुद्धमा बोल्नलाई कसैले डराउनु पर्दैन।
म डराइनँ भन्नु, 46 सालदेखि म 30-32 वर्ष बोलिरहेको छु, गरिरहेको छु। फेरि अरू पशुपति शर्माले हिजो उनलाई पनि त धम्क्याए नि, अहिले प्रकाश साबुतलाई धम्काए। यिनीहरूको त काम धम्काउने नै हो नि। त्यसैले यसबाट कोही पनि विचलित हुनु हुँदैन। यो जम्मै काम 3 करोड नेपालीले गरे भने मात्रै अनि यो देश बच्छ। त्यसका लागि म अनुरोध के गर्छु भने अघि मैले बारम्बार भने, जनता जाग्नुहोस्, अब विद्रोह गर्नुहोस्।
हुन्छ हुन्छ हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद बालकृष्ण न्यौपानेज्यू। आगामी दिन पनि हामी तपाईँको भनाइहरू आम नागरिकहरू समक्ष सूचित गराउने क्रममा, नागरिकहरूलाई चाहिँ जनचेतना फैलाउने क्रममा चाहिँ हामी जोडिने रहनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।